हामी हाम्रो चाहिँ कर्तव्य पुरा गरौँ भनेर यो अगाडि बढाएको हो कि म पुलिसमा जब बसेको थिएँ 2062 सालमा पुलिसको एउटा गणमा गिरफ्तारीमा परेर 62 सालमा त्यहाँ एउटा वाक्यांश लेखिएको रहेछ, तालिममा जति धेरै पसिना बगायो युद्धमा त्यति धेरै रगत बग्दैन भनेको रहेछ। आजको दिनमा सद्भावका लागि तपाईँ हामीले जति धेरै पसिना बगायौँ नेपालमा रगत बग्दैन, होइन भने धेरै ठुलो अनर्थ हुने सम्भावना छ। त्यसैले दलहरूले गल्ती के गर्नुभयो भने एउटा दलको नेताले गर्दाखेरि, केही नेताहरूले गर्दा दललाई बन्धक बनाउनु भयो र दलको खातिरमा देशलाई नै बन्धक बनाउन खोज्नुभयो कि भन्ने छ। त्यसले मैले भनेको कुरा सत्य के हो भने यो क्षमा अभ्यर्थनाको कुरामा जसरी राजतन्त्र फाल्नको लागि यिनीहरूले योगदान गरेका थिए त्यसरी नै यो भ्रष्ट नेताहरूलाई फाल्न योगदान गर्नुपर्छ भने नागरिकको चाहनामा हामी खरो उत्रिन सकेनौँ। त्यसमा नेपालको नागरिक समाज भन्नुहोस्, अब विभाजित थियो, विखण्डित थियो, या व्यक्तिगत कृष्ण पहाडी भन्नुहोस्, म पनि नागरिकसँग क्षमा याचना गर्छु। हामी सबै फेल हुँदाखेरिको परिणाम हामीले जब शान्ति समाजको एजिएम हुने भयो जेठ महिनादेखि पेपर सार्वजनिक गऱ्यौँ, नागरिक आकाङ्क्षा, नागरिक सर्वोच्चता र नागरिक स्वतन्त्रता भन्ने विषयमा मल्टिपल अर्गान फेलियर भनेर भन्छ। के हो त भन्दा एउटा व्यक्तिको मृत्यु भएपछि स्वाभाविक गतिमा डाक्टरले पोस्टमार्टमको रिपोर्टमा लेख्नुहुन्छ धेरै अङ्गहरू फेल भएको कारणले गर्दा मृत्यु भएको। यो जेनजी आन्दोलनपछिको परिस्थिति नेपालका धेरै अर्गानहरूको फेलियरपछि भएको हो। जस्तो पुलिसलाई पुच्छर बनाइदिनु भयो अघि, अब सेनाको बारेमा त के थियो मलाई थाहा भएन, म धेरै टिप्पणी गर्दिनँ, सायद असहमति सेनाको पनि थियो होला भन्ने मेरो बुझाइ हो। अघि न्यायालयलाई न्यायाधीश नियुक्ति हुने बित्तिकै चाहिँ पहिला पार्टीको कार्यालयमा चाहिँ गएर चाहिँ हाजिर दिने बनाइदिनु भयो तपाईँहरूले, संवैधानिक अङ्गहरूलाई पुरै कब्जा गरिदिनु भयो, कार्यकर्ताको भर्ती बनाइदिनु भयो। संयन्त्रहरू सबै मरेपछि के भने नागरिक आक्रोश चुलिँदाखेरि एउटा खरानीको थुप्रोबाट हामी अहिले नयाँ सिराबाट यात्रा सुरु गर्दैछौँ, शून्यबाट। हाम्रो सम्मानीय राष्ट्रपति रामचन्द्र पौडेलसँग पनि अब 2 वर्षमा झन्डै 1.5 वर्षमा 4 पटक वार्ता भयो, पछिल्लो पटक पनि वार्ता भयो। कति निरीह इन्स्टिट्युसनहरू थिए भन्ने हामीले बुझ्यौँ।